उद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिरहनुहुने नेपाल आर्चरी सङ्घका अध्यक्ष दीपक राज गुरुङज्यू, पूर्व अध्यक्ष आदरणीय काका, हामी सबैको अत्यन्त प्रेरणाको स्रोत हरिदोष तुलाचनज्यू, भर्खरै मात्र कास्कीमा सम्पन्न भएको पोखरामा गण्डकी प्रदेश पत्रकार मञ्चको एउटा उत्कृष्ट प्रशिक्षक अवार्डबाट जुन सातौँ स्पोर्ट्स अवार्ड अन्तर्गत सम्मानित हुने श्रद्धेय मेरो गुरु किशोर कुमार गुरुङज्यू, संयोगले गुरुलाई एउटा त्यो ट्रफी ह्यान्डओभर गर्ने अवसर पनि मलाई प्राप्त भएको थियो। तसर्थ यो आर्चरीसँग मेरो अत्यन्तै अनुन्यासित सम्बन्ध छ भन्ने कुराको पनि त्यो सङ्केतको रूपमा मैले ग्रहण गरेको छु। आर्चरीको क्षेत्रमा बसन्त दाई, योगेन्द्र सर, प्रदेश खेलकुद परिषद सदस्य, पदाधिकारीज्यूहरू, खेलाडी, अम्पायर सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। अब म 26 वर्ष 10 महिना यही क्षेत्रमा काम गरेर आएँ। अहिले रमेशजीले पनि धेरै कुराहरू व्यक्त गर्नुभएको छ। अब हामीले अब व्यवस्थापनमा रहेको उहाँ पनि लामो समय आर्चरी सङ्घमा खेलकुदका विभिन्न निकायहरूमा पनि रहेको व्यक्ति हुनुहुन्छ र उहाँले पनि आज यत्रो परिस्थितिमा पुग्दाखेरि जुन व्यक्त गर्ने कुरा एउटा सकारात्मक सुखद कुराहरू एक्सप्रेसन गर्नुपर्ने ठाउँमा आफूलाई अप्ठ्यारो परेको, असहजता भएको कुरा व्यक्त गर्ने कुराले पनि नेपाली खेलकुदको विद्यमान परिस्थितिलाई प्रतिबिम्बित गर्छ। अब खेलाडी साथीहरू पनि धेरै टाढाबाट आउनु भएको छ, आफ्नो उत्कृष्ट नतिजा प्रदर्शन गर्ने उद्देश्यले यहाँहरू यहाँ उपस्थित हुनुभएको छ र हाम्रा तर्फबाट हुने अभिव्यक्तिले यहाँहरूलाई उत्साहको सट्टा यसलाई निरुत्साहित गर्ने परिस्थिति छ। तसर्थ यसलाई अब मैले के आग्रह गर्न चाहन्छु भने अब राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अथवा नेसनल इस्युजको बारेमा मलाई त्यति थाहा छैन, तर गण्डकी प्रदेशको सन्दर्भमा म स्वयं नै खेलकुदको क्षेत्रमा लामो समय काम गरेर यो क्षेत्रमा अहिले जुन एउटा विधायकको एउटा भूमिकामा पुगेको छु, यहाँहरूको सहयोग श्रेयले नै हो। र म के यो बेला आग्रह गरौँ भने अहिले गण्डकी प्रदेशले नीति तथा नीति निर्माण र बजेट विनियोजन गर्ने कार्यक्रम छ। तर मलाई के हो भने अब हामी, म पनि मेरो पनि प्र्याक्टिस के हो, हामी यो खेलाडीलाई भएन यस्तो भएन मात्रै भनिरहेका छौँ, कङ्क्रिटली यो यो हुनुपर्छ भन्ने खालको कुराहरू हाम्रो चाहिँ यो हरेक ठाउँमा है विकास निर्माणमा जस्तै गाउँमा गयो विकास छैन, हामीलाई गयो एकदम गाह्रो छ, कसैले के गर्नु के गर्ने हो त नि ल्याउनुहोस् योजना भन्दाखेरि योजना छानेर दिने परिस्थिति नहुँदो रहेछ कि। प्रोपरली के हो त हाम्रो आवश्यकता, हामीले आवश्यकताको पहिचान हाम्रो धेरै आवश्यकता छ, तर प्रोपरली पहिला सम्बोधन गर्नुपर्ने आवश्यकताहरू के हो, बेसिक निड्स के हो भन्ने कुराको हाम्रो पहिचान आइडेन्टिफाई नहुनाले पनि यो तालमेल नमिलिरहेको छ। र म आग्रह गर्न चाहन्छु संयोगले अहिले मलाई यो सामाजिक विकास मन्त्रालय अन्तर्गतको नीति तथा यो बजेटको विषयमा सुझाव दिने गरी पनि हाम्रो एउटा संसदीय दलले जिम्मेवारी दिएको छ। म आग्रह गर्न चाहन्छु मेरो अग्रज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, खेलाडी साथीहरू पनि हुनुहुन्छ, यहाँहरूका आफ्ना कुराहरू लिखित अथवा मौखिक रूपमा जानकारी गराइदिनु होला र त्यसलाई सम्बोधन गर्नेतर्फ मेरो आफ्नो प्रयास र प्रयत्न रहनेछ। हामी सकारात्मक रूपमा नै अगाडि बढौँ। अब एकदम यो आर्चरीको यो स्थान निर्माण गर्ने सन्दर्भमा, यो बिल्डिङ निर्माण गर्ने सन्दर्भमा होइन, जिल्ला खेलकुद विकास समिति कास्कीमा रहँदा केही न केही महत्त्वपूर्ण योगदान हाम्रो चाहिँ योगेन्द्र सरहरूसँग म स्वयं आफै पनि खटिएर योगदान दिएको र आज यति धेरै खेलाडीहरू, किनभने यो वास्तवमा धेरै अब आर्थिकको हिसाबले, समयको हिसाबले धेरै मेहनत गर्नुपर्ने एउटा ठुलो ठुलो तपस्या नै गर्नुपर्ने खेल हो यो। देख्दाखेरि मान्छेलाई नर्मल लाग्न सक्छ, तर यो यस्तो यति ठुलो एउटा तपस्या छ र तपस्या पछाडि मात्रै हामीले एउटा फल प्राप्त गर्ने छ। हाम्रो असिमजी लगायत धेरै हामीले इन्टरनेसनल प्लेयरहरू यही खेल मैदानबाट उत्पादन हुनुभएको छ। हामीले गर्व गर्ने पनि ठाउँ छ। हामीले गर्व त के गर्यौँ, सेल्फ तरिकाबाट मात्रै गऱ्यौँ, सङ्घले गरेको छ, खेलाडी स्वयंले गर्नुभएको छ, अझ भन्ने नै हो भने निरन्तर प्रयासमा रहनुभएको छ। यो प्रयासको अत्यन्तै उच्च प्रशंसा गर्न चाहन्छु र म एकदमै दिल खोलेर भन्न चाहन्छु, मैले यहाँ पनि रहँदाखेरि जे जति आफ्नो तर्फबाट गरेँ राम्रै गरेँ भन्ने लाग्छ र अब पनि मैले जुन एउटा प्राप्त गरेको छु खेलकुदको क्षेत्रको लागि, किन खेलकुद गण्डकी प्रदेशको एउटा उन्नति र प्रगतिको अत्यन्तै महत्त्वपूर्ण सूचक हो। यसलाई हामीले युटिलाइज गर्न सकिरहेका छैनौँ, राज्यले यसलाई प्राथमिकता दिन सकिरहेको छैन। तर अस्ति गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूले पनि एउटा स्पोर्ट्स अवार्ड प्रोग्राममा पोखराको कम्तीमा छोटो समय भए पनि एउटा महत्त्वलाई बुझिसक्नु भएको रहेछ र हामीले यो आर्चरी सँगसँगै यहाँ इन्टरनेसनल लेभलको एउटा क्रिकेट स्टेडियम बनायौँ भने हाम्रो यो अहिले पोखरा रङ्गशाला यो स्टेडियमको रूपमा मात्रै होइन, एउटा स्पोर्ट्स कम्प्लेक्सको रूपमा छ, स्पोर्ट्स भेन्यूको रूपमा छ र अझ भन्ने हो भने आन्तरिक पर्यटनको एउटा केन्द्र, यो डेस्टिनेसन पनि हो, गन्तव्य, धेरै चिजहरू यहाँ हेर्न पाउने गरी विकास चाहिँ भएको छ। यसलाई तर खेलाडीकै हितमा, प्रोपरली खेलाडीको हितमा खेलाडीहरूलाई अलिकति आशा जगाउने खालको नीति तथा कार्यक्रमहरू हामीले तय गर्न सकिरहेका छैनौँ। तसर्थ म खेलाडी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, के गर्दा होइन, प्रोपरली अब सामान महँगो होला तर यो चिजहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू भन्नुभयो भने मैले अवश्य पनि एउटा खेलकुद क्षेत्रकै प्रतिनिधिको रूपमा हाम्रा समस्या समाधान गर्नेतर्फ नेतृत्व गर्नेछु। आज संक्षिप्त समयमा हामीले मुख्यमन्त्रीलाई नै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित गराउने र यी हाम्रा कुराहरू जसरी रमेशजीले भन्नुभयो, खेलाडी साथीहरूले भन्ने कुरा सुनाउन इच्छुक थियौँ, तर मुख्यमन्त्रीज्यूको यो सरकार विस्तार लगायतका विभिन्न कार्यक्रमहरूले गर्दा इमर्जेन्सी काठमाडौँ जानुपर्ने भएको उहाँले पनि के भन्नुभएको छ भने म खेलकुदको विकासका लागि अत्यन्तै प्रतिबद्ध छु र मैले के गर्नुपर्छ, म त्यहाँका सरकारवाला साथीहरूसँग सल्लाह गरेर खेलाडीको र खेलकुदको हितका लागि गण्डकी प्रदेश सरकारले विगतमा भन्दा केही न केही फरक योगदान दिन तयार छ भन्ने सन्देश पनि पदाधिकारीहरू समक्ष प्रकाश भाइले नै राखिदिनु होला। म चाहिँ अत्यन्तै इच्छा हुँदाहुँदै पनि उपस्थित हुन सकिनँ भन्ने खालको एउटा सन्देश पनि मुख्यमन्त्रीजीको हामीले प्राप्त गरेको हुनाले लाग्छ मलाई आगामी दिन हामी सबै मिल्यौँ भने सकारात्मक रूपबाट अगाडि जाउँ भने आर्चरीकै लागि त एउटा गौरवको कुरा हो। प्रदेश खेलकुद परिषदको सदस्य पनि एउटा आर्चरी सङ्घको केन्द्रीय सचिव जो हाम्रो यहीँ क्षेत्रमा हुनुहुन्छ उहाँले पनि प्रदेशमा नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। नेतृत्व छ, फेरि आर्चरीको नेतृत्व ओलम्पिकमा छ, आर्चरीको नेतृत्व प्रदेशमा छ, आर्चरीको नेतृत्व नेसनल स्पोर्ट्स काउन्सिलमा छ, र पनि समस्या केमा छ? एकचोटि हामीले आत्मसमीक्षा पनि गर्ने कि भन्ने बेला आएको छ। म यो प्रतियोगिताको भव्यतम सफलताको शुभकामना दिँदै सबैलाई विजय हुन अनुरोध गर्दछु। हार्दिक शुभकामना, बधाई, जय नेपाल।
फेरि अलिकति समस्या हुँदा आयो र यसलाई चाहिँ थाती राख्दै फेरि अगाडि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, किनभने खेलाडीलाई धेरै घाममा।
Hello hello hello.
एकदम मधुरो भयो।
के भन्छ?
खेल तपाईँको 8:30 उठ्दा 9, 8:45 भइसक्यो। होइन, यो रोकेर अब।
रिजल्ट अर्जुन।